अहिले पछिल्लो समयमा राजनीतिमा केही नयाँ खेलाडीहरू देखिएका छन्, वैकल्पिक राजनीतिका नाममा व्यापक चर्चा पनि भइरहेछ। नेपालको जो पोलिटिकल फसाड लामो समयदेखि प्रिटी मच उस्तै छ हैन, दुईटा कङ्ग्रेस एमालेकै वरिपरि घुमिरहेछ भनौँ न। Is there any possibilities कि यो अहिलेको पोलिटिकल फसाडमा ड्रास्टिकल चेन्ज आउन सक्छ?
आउँछ आउँदैन मैले भन्ने कुरा पनि अनुमान गर्ने कुरा पनि भएन, मेरो काम त्यो पनि होइन। म एउटा पार्टीको मान्छे हुँ, मलाई त्यस्तो सम्भावना छ भने पनि त्यो सम्भावना कम गरेर काङ्ग्रेसलाई नै अझ बलियो बनाउने हो नि त मेरो जिम्मेवारी, त्यो काम गर्छु मैले। तर उहाँहरूको मात्रै भाष्य हेर्ने हो भने उहाँहरू आफै एक्लै बहुमत ल्याउने हो भनेर भनिरहनु भएको छ। एक्लै बहुमत ल्याउने हिम्मत गर्ने पार्टीका लागि त यस किसिमको निर्वाचन प्रणालीको सुधार त झन् बढी आकर्षक हुन्छ नि त।
जरुरी छ।
त्यसैले उहाँहरूको समर्थन पनि यस किसिमको निर्वाचन प्रणालीका तर्फ हुन्छ भन्ने लाग्छ। र समर्थनको आधार जेसुकै होला, तर उहाँहरूको जुन भनाइ छ हामी मुलुकमा ठिक शासन दिन आएका हौँ, एउटा विकल्प खोजी गरेका हौँ, तल तृणमूलको मान्छेलाई जुरुक्क उठाएर शासन परिवर्तन गर्ने बाटोमा हिँडेका छौँ भने उहाँहरूको नारा हो नि त। त्यही नारामा उहाँहरू इमान्दार हुनुहुन्छ भने त योभन्दा राम्रो निर्वाचन प्रणाली के हुन्छ उहाँहरूको लागि?